नमस्कार हजुर, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 29 मार्चको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको दिन कस्तो रहन्छ, आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो हुन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आज कस्तो दिन पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मेरो अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज चैत महिनाको 15 गते शुक्ल पक्ष कामदा एकादशी, मार्च महिनाको 29 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ रहोस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 7बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल बनेको छ बेलुका 1 बजेर 1बाट 2 बजेर 36 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा, यात्रा गर्दा हजुरहरूले 9 बजेर 28बाट 11 बजेसम्ममा गर्नुभयो भने सबै काम शुद्ध हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 5 बजेर 5बाट 6 बजेर 37 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ र गर्दा गर्दैको काम पनि रोकिन सक्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर चाहिँ तपाईँले जे पनि शुभ काम गर्दा नि राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। त्यसै गरी नि आजको राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो रहन्छ भने नि, तपाईँ सामाजिक कार्यमा गर्नुहुन्छ भने आज तपाईँको राम्रो सफल हुने दिन भनेको छ। कोही साथीको, कोही मित्रको राम्रो सहाय पाइन्छ। आर्थिक मामलामा पनि आज हजुरले सोच विचार गरेर निर्णय लिनुपर्छ, हानि हुन सक्ला। मानसिक तपाईँलाई आज शान्ति बनिरहन्छ। आज तपाईँले प्रयास गर्नुभयो भने धन लाभको योग तपाईँलाई देखाएको छ। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूका भने धैर्यको साथ काम गर्नुपर्छ र सहयोगीसित पनि राम्रो मिलाप प्रीतिले काम गर्नुभयो भने मात्रै तपाईँलाई धन लाभ हुने योग देखाइराखेको छ। स्वास्थ्य आज तपाईँको अलिकति सचेत रहनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, राम्रो हुन्छ। करियरमा भने आज तपाईँको करियरमा लापरवाही नगर्नुहोला, हतारमा केही काम पनि नगर्नु, बिग्रिन सक्ला। राम्रो सोच विचार गरेर तपाईँ काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने आज तपाईँको प्रेम सम्बन्धमा अलिकति तलमाथि हुन्छ नि, अलिकति कुरा काट्ने दिन हुन्छ, तपाईँले अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। र हजुरको फ्यामिलीमा आमा बुवालाई आज हजुरको राम्रो सहयोग पाइन्छ। आमा बुवाको, बहिनीहरूको, दाजुभाइको आज सहयोगले तपाईँको केही अड्किएको काम छ भने पनि तपाईँलाई पुरा भएर जान्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि, तपाईँलाई आज शनि महाराजको कृपा बर्सिरहेको छ। शनिलाई तपाईँले ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज त्यति गर्नुभयो भने तपाईँलाई सबैले जान्नेछन्, चिन्नेछन्, सम्मान बढ्नेछ। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि वृष राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा नि, आजको दिनमा आर्थिक मामलामा तपाईँले जे काम आर्थिकमा गर्नुहुन्छ नि अलिकति सतर्क रहनुपर्छ। तपाईँले व्यवसायमा राम्रो एउटा काहीँ हजुरको साक्षर हुन सक्ला, राम्रो एउटा अर्डर आउन सक्ला आजका दिनमा। परिवारमा आज आनन्दको दिन पार हुन्छ। स्वास्थ्य प्रति तपाईँले लापरवाही आज नगर्नुहोला। धैर्यको साथ आज तपाईँले जे काम गर्नु भने तपाईँको लाभ हुने दिन भनेको छ हजुर आजका दिनमा। र व्यवसायमा आज विरोधीको आँखा तपाईँलाई पर्न सक्ला, विरोधीलाई सित अलिकति सतर्क हुनुपर्छ। विरोधीले तपाईँलाई पछाडिबाट तिर मार्न सक्ला। तपाईँले जुन विरोधीबाट जानेको छ नि त्यसलाई त्योदेखि आज अलिकति सतर्क हुँदा चाहिँ तपाईँको राम्रो हुनेछ। स्वास्थ्यमा बढिया रहन्छ। आज फुर्तीको दिन पार हुन्छ। र बेलुकीको टाइममा तपाईँलाई कामले गर्दा नि अलिकति अल्छीको अनुभव हुन सक्ला, तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। लभ लाइफमा आज साथीको साथमा यति राम्रो दिन हुन्छ नि, आनन्दको दिन पार हुन्छ। कहीँ नि प्रेम गर्नेहरूले घुम्न जानु पर्ला, आनन्दको समय, रोमान्टिकको समय आज पार हुन्छ तपाईँको प्रेम गर्नेहरूको। परिवारको साथमा आज राम्रो बसेर समय बिताउने मौका पनि पाइन्छ। र तनाव जति छ तनाव पनि आज हजुरको समाप्त हुनेछ, समाधान हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि, हनुमानको कृपा हजुरलाई चलेको छ आजका दिनमा। सक्नुहुन्छ भने चालिसा एकपल्ट भए पनि तपाईँले पढेर घरबाट निस्किनु भने नि तपाईँलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ।
तर आज गाडी घोडा चलाउँदा चाहिँ अलिकति सतर्क रहनुपर्छ। दुर्घटना योग बनिरहेको छ, चोट लाग्न सक्ला, त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ। हनुमानलाई चाहिँ तपाईँले सेवा गरेर घरबाट निस्किनु भने राम्रो ग्रहहरू काटिएर जान्छन्। तपाईँको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि, आजका दिनमा भाग्यले तपाईँलाई साथ दिनेछ। कोही रोकिएको कार्य होस्, रोकिएको धन होस्, तपाईँको हात लागि हुन्छ आज पक्का। तपाईँले प्रयास गर्नु नि आजका दिनमा। जागिर गर्नेहरूको पनि उन्नतिको योग आज देखाइरहेको छ। विद्यार्थीवर्गलाई आज हजुरको तपाईँले प्रयास गर्नु भने नि राम्रो सफल पाउने दिन बनेको छ। धार्मिक कार्यमा भने तपाईँलाई आज मन बढ्नेछ नि। कहाँ मन्दिरमा दर्शन गर्न या घरमा केही पूजा लाउन, त्यस्ता खालको मनोभाव तपाईँलाई आज आउन सक्ला। र धन सम्पत्तिमा भने आज हजुरको अलिकति कष्ट हुन्छ तपाईँलाई, धनले गरेर नि केही काम पनि अड्किन सक्ला। व्यवसायमा ठुलो अर्डर केही आउन सक्ला, आज लाभ हुन्छ नि तपाईँको। र आजका दिनमा स्वास्थ्यमा भने अलिकति सर्दी खोकी त्यस्ता खालको हुन्छ, तपाईँलाई कतै पीडा हुन सक्ला। धैर्य राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र पानीदेखि चाहिँ आज अलिकति डराउनुपर्छ तपाईँ, त्यति गर्दा राम्रो हुन्छ। जागिरको काममा आज हजुरको सहकर्मीको साथमा अलिकति विवादको कारण बन्न सक्ला, अलिकति झगडा हुन सक्ला, तपाईँलाई अलिकति ध्यान दिनुपर्छ। तपाईँले नम्र रहने आज तपाईँका लागि राम्रो हुनेछ। लभ लाइफमा भने आज प्रेममा तपाईँको गहिरो प्रेम हुनेछ, आनन्दको रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। र जाउँ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले आज के भनिरहेको छ भन्दा नि, आज तपाईँको आत्मविश्लेषण गरेर मात्रै तपाईँले काम गर्नुपर्छ। करियरमा राम्रो दिशा हेरेर मात्रै काम गर्नुपर्छ। तपाईँको नि आज पुरानो केही विवाद, केही झगडा थियो भने त्यो समाधान गर्ने आज दिन बनेको छ। तपाईँले धैर्य राखेर त्यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा आज सुधार हुने सङ्केत तपाईँका ग्रहले देखाइरहेको छ। जीवनसाथीको आज तपाईँको सहयोग पाइन्छ। धन सम्पत्तिमा, व्यवसायमा तपाईँको गति बढ्नेछ आज। र अलिकति ध्यान दिनुपर्ने नि, आज तपाईँको भाग्यले साथ दिनेछ नि। आज साहित्यमा लिएर बिल्कुल पनि लापरवाही नगर्नुहोला तपाईँले। र जागिर गर्नेहरूको भने अलिकति परेशानी चाहिँ आउँछ, किनभने तपाईँले समझदारीको साथ काम गर्नु भएन भने तपाईँलाई नि अलिकति समस्या पर्न सक्ला नि। लभ लाइफमा भने आज तपाईँले यति राम्रो दिन पार हुन्छ नि, तपाईँलाई नि थाहा हुँदैन म कस्तो सुन्दर दिन पार गरेको, त्यस्ता खालको हजुरको आनन्दको रोमान्टिकको दिन आज पार हुनेछ। दाम्पत्य जीवनमा पनि आज आनन्दको समय पार हुन्छ। सन्तानबाट हजुरले कोही सरप्राइजको प्लान पनि आज बन्न सक्ला है। र आज तपाईँले के उपाय गर्नुपर्छ भने पशु पक्षीहरूलाई तपाईँले केही अलिकति दाना खुवाइदिनु र घरबाट निस्किनु भने नि तपाईँका कोही ग्रहहरू बिग्रिएका छन् भने पनि काटिएर जान्छन् नि। र आज गाडी घोडा चलाउँदा सम्हालिएर चलाउनुपर्छ। तपाईँलाई कहीँ चोट चपेट पक्का लाग्न सक्ला नि, ध्यान दिनु तपाईँले आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले आज गोचरले के भनिरहेको छ, चन्द्रमाको आधारमा आज तपाईँको दिन कस्तो हुन्छ भने नि, आज तपाईँ कर्म क्षेत्रमा नि व्यस्ततामा समय पार हुनेछ। नयाँ योजनामा काम सुरु गर्न सकिन्छ। आज कहीँ धन लगाउँदाखेरि तपाईँले राम्रो मान्छेलाई सोधेर मात्रै, विशेषज्ञसित सल्लाह गरेर मात्रै तपाईँले आज लगाउनु, हानि हुन सक्ला नि। परिवारमा आज शुभ समाचार आउने सम्भावना पुरा देखाइरहेको छ। मानसिक नि शान्ति बनिरहन्छ आज तपाईँलाई। र स्वास्थ्यमा भने अलिकति कुदाकुदीले गर्दा अलिकति तपाईँलाई थकाइको अनुभव हुन्छ, हजुरले अलिकति ध्यान दिनुपर्छ। आराम गर्न चाहिँ तपाईँका लागि राम्रो हुन्छ। धन सम्पत्तिमा भने आजका दिनमा धन लाभको योग बनिन्छ। व्यवसायको मामलामा पनि आज व्यवसायमा मामलामा भने अलिकति तपाईँलाई परेशानी केही कसैले गरिदिन सक्ला, अलिकति कसैले धन नदिन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ। र आज जागिरको काममा जिम्मेदारी जति थियो नि त्योभन्दा तपाईँलाई ज्यादा बढ्छ आज। तपाईँले आज ध्यान राख्नुपर्छ है आजका दिनमा। र लभ लाइफमा भने तपाईँको स्वभावले गरेर नि आज सबैलाई आकर्षित हुने दिन बनेको छ नि। कसैसित नि तपाईँलाई राम्रो प्यार हुन्छ। प्यार गर्न तपाईँले सिकिराखेको थियो भने वा भाबिराखेको थियो भने नि आज कसैलाई तपाईँलाई प्यार हुन सक्ला। र आज तपाईँको फ्यामिलीमा कस्तो रहन्छ भने परिवारमा अचानक यात्रा पनि कहीँ जानु पर्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि तुलसीको फेदामा दीप जलाइदिनु, जल चढाएर 3 पल्ट परिक्रमा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र जे काम गर्दा पनि ध्यान गरेर गर्नुभयो भने आज तपाईँको भाग्यले साथ दिन्छ। हजुरको लाकी नम्बर 9, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब कन्या राशिलाई, कन्या राशिको ग्रहले आज के भनिरहेको छ भने आज जे काम गर्दा पनि सन्तुलन बनाएर राख्नुपर्छ नि तपाईँले। कर्मक्षेत्रमा सफलको सङ्केत देखाइराखेको छ। धैर्यको साथ काम गर्नुभयो भने प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। आर्थिक मामलामा पनि आज हजुरको राम्रो दिन बनेको छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूको भने राम्रो अवसर पाइन्छ आज। धन सम्पत्तिमा ग्रह स्थिति तपाईँका राम्रै रहन्छन्, लाभको दिन बनेको छ। स्वास्थ्यमा भने अलिकति स्वास्थ्य बिग्रिन्छ तपाईँको, कतै अलिकति पीडा हुन्छ, त्यसले गर्दा अलिकति परेसानी हुन सक्छ हजुर आजका दिनमा। जागिर गर्नेहरूको भने आज राम्रो आम्दानी हुन्छ नि। हजुरले आम्दानी भयो भने नि तपाईँको मन चाहिँ आज राम्रो हुँदैन नि, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला। लभ लाइफमा भने तपाईँको सानो बचपनको प्यारले आज तपाईँलाई सताइरहन्छ नि, तपाईँले ध्यान दिनु नि आजका दिनमा। परिवारमा आज राम्रो समय बिताउने मौका पाइन्छ। सन्तानको आज संस्कारले गरेर तपाईँको सम्मान बढ्नेछ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा दीप जलाइदिनु र जल चढाएर जलका तुलसीका फेदको माटो चन्दन लगाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँको परिणाम राम्रो आउनेछ। कोही हजुरले आज कोही दामी सामान चोरी हुन सक्ला नि, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। हजुरको लाकी नम्बर 3 रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशि। तुला राशिलाई आजको दिनमा कस्तो हुन्छ भने नि आज तपाईँको नेतृत्व लिने समय बनेको छ नि। आज कर्मक्षेत्रमा कोही ठुलो मान्छे, कोही अफिसरले राम्रो तपाईँको आज मान बढाउने छ। आर्थिक स्थिति पनि आज तपाईँको मजबुत रहन्छ। प्रेम जीवनमा रोमान्टिक समय आज पार हुन्छ है। हजुरको स्वास्थ्य राम्रो रहन्छ। व्यवसायमा प्रतिदिन तपाईँको आज बढ्नेछ है। तपाईँले अलिकति ध्यान दिनुभयो भने राम्रो लाभ हुन सकिन्छ नि आजको दिनमा। स्वास्थ्यमा कामको बोझाले गरेर तपाईँलाई अलिकति जिउ भारी भारी जस्तो लागिरहन्छ र तपाईँले आराम गर्न चाहिँ आजको दिनमा राम्रो हुन्छ। जागिर गर्नेहरूको भने आज हजुरको मन अलिकति केही कुरामा बेलुकीको टाइममा नि तपाईँको मन दुखी हुन्छ नि, कसैले केही कुरा काट्न सक्ला, तपाईँले अलिकति ध्यान दिनुपर्छ नि। लभ लाइफमा भने आज कसैको प्यारका चक्करमा हुँदाखेरि तपाईँलाई नि अलिकति तलमाथि हुन सक्ला नि, त्यसमा तपाईँले धैर्य राख्नुपर्छ भने राम्रो हुन्छ। र आज तपाईँको परिवारमा कोही नयाँ सदस्य आउन सक्लान् र घरको माहौल नि आनन्द रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईँका ग्रहहरू राम्रा हुन्छन् भने नि पिपलको वृक्षका तल दीप जलाएर तपाईँले जल चढाएर घरबाट निस्किनु राम्रो हुन्छ नि, तपाईँलाई शुभ हुन्छ नि। र आज तपाईँले नसोचेको लाभ हुन सक्ला, त्यति गरेर चाहिँ घरबाट निस्किनु भयो भने हजुरको लाकी नम्बर हुन्छ आज 4, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। गरी वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ भने नि आजको दिनमा तपाईँ भावनात्मक के गरौँ कसो गरौँ सन्देह त्यस्तो भइरहन्छ तपाईँका मनमा, तपाईँले ध्यान राख्नु आजका दिनमा। परिवारमा सहयोग पाइन्छ, व्यापारमा लाभको सम्भावना पनि देखाइराखेको छ। पुरानो कोही साथी छ भने आज तपाईँको भेट हुन्छ। र खर्चमा नियन्त्रण राख्नुपर्छ, खर्च ज्यादा हुन्छ नि तपाईँको आज दिनमा। व्यवसाय सुरु गर्नका लागि आज राम्रो दिन बनेको छ। बिजनेसको काममा शुभदायी दिन बनेको छ तपाईँको आजका दिनमा। स्वास्थ्यमा अलिकति परेसानी चाहिँ आज हजुरलाई रहन्छ। सासको होस् या निन्द्राको समस्याले ग्रस्त आज गराउन सक्ला तपाईँलाई। र आज करियरमा भने आज जागिरका लागि प्रयास, जसको जागिर छैन जागिरको प्रयास गरिरहेको भए तपाईँको कहीँबाट पनि राम्रो आज जागिरको समाचार आउन सक्ला, ध्यान दिनु आजका दिनमा। र लभ लाइफमा भने आज हजुरको पवित्र दिन बनेको छ, आनन्द रोमान्टिकको दिन परेको छ नि। कहीँ जानलाई नि तपाईँलाई उत्ताउलो भइरहन्छ, हजुरले ध्यान दिनु आजका दिनमा। र फ्यामिलीमा भने आज तपाईँको सम्बन्धमा भने अलिकति विवाद हुन सक्ला नि फ्यामिलीमा, तपाईँले अलिकति ध्यान दिनुपर्छ नि। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने सूर्य भगवानलाई जल चढाइदिनुपर्छ। तपाईँलाई सूर्य भगवानलाई जल चढाएर चाहिँ हिँड्नुभयो भने तपाईँलाई कहीँबाट पनि एउटा राम्रो समाचार आउन सक्ला। र आज हजुरको बुवाबाट राम्रो केही गिफ्ट पनि पाइन्छ, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलै रङ लिनुपर्छ तपाईँले, राम्रो हुन्छ। गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि आजका दिनमा तपाईँको कार्यमा कर्मक्षेत्रमा सफल पाइन्छ। जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ नि। प्रमोसनको योग देखाइराखेको छ, जिम्मेदारी ज्यादा हुन्छ। विद्यार्थीवर्गलाई शुभ दिन बनेको छ आजका दिनमा। र यात्राको योग पनि आज तपाईँले कहीँ जानु पर्ला। र पितृ सम्पत्ति व्यवसायबाट राम्रो लाभ हुन्छ, हजुरले मेहनत गर्नु, आज हजुरको राम्रो लाभ हुने दिन बनेको छ नि आज। र स्वास्थ्यमा अलिकति कतै तपाईको कष्ट हुन सक्ला आज, कतै खुट्टामा होस् या हातमा होस् अलिकति पीडा हुन्छ तपाईलाई, धैर्य राख्नुपर्छ, राम्रो हुन्छ। बेलुकीको टाइममा तपाईलाई राम्रो भएर जान्छ। करियरमा कहीँ जागिरको लागि इन्टरभ्यू दिन गएको भए आज तपाईको राम्रो दिन बनेको छ। तर तपाई जाँदाखेरि जहाँ इन्टरभ्यू गर्न जानुहुन्छ नि त्यहाँ कालो वस्त्र लगाएर जानु तपाईले भने मात्रै तपाईलाई आजको दिन सफल हुन्छ, नभए त्यो राम्रो हुँदैन। र आजका दिनमा कोही झगडामा नपर्नु होला तपाईले। आज राम्रो दिन बनेको छ तपाईको फ्यामिलीमा भने आज हजुरको कोही कामले गर्दा परिवारले राम्रो सहाय गर्छन्, काम पनि पुरा हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई ओम नमः शिवाय 21 पल्ट जप्नु तपाईले घर बसेर भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ आजका दिनमा। र आज आमाको दर्शनले गरेर त पुरानो केही हजुरको धन सम्पत्ति काहीँ रहेको थियो भने आज हात लागि हुन्छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मकर राशिलाई। मकर राशिलाई आजको दिनमा कस्तो हुन्छ भने नि, मकर राशिले आजका दिनमा जे काममा पनि धैर्य राख्नु भएन भने, संयम राख्नु भएन भने तपाईको कर्मस्थलमा तपाईका सहकर्मीसित पक्का पनि झगडा हुन्छ। तपाईको मनमा नि अलिकति तलमाथि भइरहन्छ नि। समझदारीको साथ काम गर्नुपर्छ, सम्हालिएर काम गर्नुपर्छ, अनि मात्रै लाभ हुन्छ हजुरको। आज धनलाभको सङ्केत त देखाएको छ। खास गरेर तपाईले बोली राम्रो गर्नुभयो भने मात्रै तपाईलाई राम्रो हुन्छ। विवाहित जीवनमा भने राम्रो पार हुन्छ हजुरको। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने राम्रो निर्णय लिएर मात्रै, घरको मान्छे सल्लाह गरेर मात्रै तपाईले धन लगाउनु आज, नभए तपाईको हानि हुन सक्ला आजका दिनमा। साहित्यमा अलिकति परेशानी रहन्छ तपाईको। जागिर गर्नेहरूको भने कामको तरिकाले गर्दा नि तपाईको अफिसरले प्रशंसा गर्नेछ तपाईलाई आजका दिनमा। लभ लाइफमा भने जो लभ लाइफ गरिरहेको छ नि, विवाहको योग्य भएको छ भने विवाहको बन्धनमा आज कुरा हुन सक्ला, घरमा त्यस्ता खालको हुन सक्ला। र फ्यामिलीमा भने आज हजुरको कोही साथीसित व्यस्त समय निकाल्ने र समय बिताउने समय बनेको छ, आनन्द लागिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा नि, पशु पक्षीहरूलाई तपाईले अलिकति केही भोजन गराइदिनु या केही खान दिनु र तपाई निस्किनु, तपाईलाई राम्रो हुन्छ नि। ग्रहहरू काटिएर जान्छ नि तपाईले आजका दिनमा। खास गरेर कोही साथीसित तपाईले राम्रो धैर्य गरेर मात्रै कुरा गर्नु भने तपाईको आज राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 7 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त? तपाईको ग्रहले आज के भनिरहेको छ भने नि, तपाईको आज आत्मविश्वास मजबुत रहनेछ। कर्मक्षेत्रमा कोही नयाँ जिम्मेदारी तपाईलाई आज भेटिन्छ र तपाईलाई आज मान सम्मान बढ्ने दिन बनेको छ। आर्थिक मामलामा भने अलिकति सोच सम्झिएर मात्रै धन लगाउनु। कतै तपाईले आफ्नै धन लगाउनु भयो भने नि त्यो धन घुर्दैन नि, हानि हुन सक्ला। परिवारको साथमा समय बिताउन फेरि मन तपाईको प्रसन्न भइरहन्छ। स्वास्थ्यको मामलामा भने आज सामान्य रूपमा दिन पार हुन्छ, तर बेलुकीको टाइममा तपाईलाई अलिकति थकाइको अनुभव हुन सक्ला। र धन सम्पत्तिमा भने सेयर मार्केटमा जो धन लगाएको छ नि, लगाउँछ नि, त्यसले आज सोच सम्झेर लगाउनुपर्छ नि। आज लगाएको धनले त्यति राम्रो नहुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। साहित्यमा लिएर आज परेशानी चाहिँ अलिकति रहन्छ र कतै पेटको या कतै टाउकाको अलिकति पीडा हुन सक्ला, धैर्य राख्नुपर्छ आजका दिनमा। करियरमा जागिर गर्नेहरूको मन शङ्का आज भइरहन्छ तपाईलाई, के गरौँ कि त्यसले के गरिदिएन कि, त्यस्ता खालको अनुभव तपाईको मनमा आज हुन सक्ला हजुर आजका दिनमा। र आज लभ लाइफमा भने आज राम्रो दिन बनेको छ नि, सफल हुने दिन बनेको छ र कहीँ घुम्न जानु पर्ला आजका दिनमा प्रेमलाई लिएर, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। र आज हजुरले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आज राम्रो हुन्छ भने शिव भगवानलाई शिवको मूर्तिमा गएर गाईको दुध अलिकति चढाइदिनु तपाईले आजका दिनमा, तपाईलाई राम्रो हुन्छ नि, शुभ बनेर जान्छ नि। जति परेशानी थियो भने पनि त्यति गरेर चाहिँ तपाई घरबाट निस्किनु भयो भने नि तपाईको सबै परेशानी दूर हुन्छ। र आज हजुरको बेकारको कुरामा तपाई नफस्नुहोला, आफ्नो कर्मक्षेत्रमा चाहिँ आज ध्यान दिनु भने तपाईको शुभ हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ।